Welcome to my new vlog video. आज चाहिँ म बिहानतिर ब्लग गरिरहेको छु भनौँ। भाइ चाहिँ मलाई स्टेसनमा मिल्यो, नमिलेपछि म त अहिले अझ लेट हुन्थ्यो सायद होला, किनकि मलाई यहाँ हिजो साफसफाइ गरेको कारणले चाहिँ जल्दी आउनु पऱ्यो, किनकि त्यो सामानहरूलाई मिलाउनु पर्छ। किचन धेरै नै ठुलो छ, अनि त्यो कारणले चाहिँ हामीले मिलाउनु पर्छ भनेर सबैजनालाई बोलाएको छ होइन, हर डिपार्टमेन्टको मान्छेलाई, सबै डिपार्टमेन्टको मान्छेलाई। हामी पनि अब आइसकेँ, भाइको छुट्टी थियो, भाइलाई पनि फोन गरेर बोलाएर चाहिँ होइन। त्यही नै हो, वास्तवमा यस्तै नै छ हाम्रो जिन्दगानी। अब मुम्बईमा पानी त लास्ट टाइमै पर्ने भयो होइन, बर्सातको अब सिजन चालु भयो भनौँ न। अब यस्तै नै छ। अब बर्सातमा अब अलिकति छोटो छोटो ब्लग लिएर आउनुपर्छ जस्तो लागिरहेको छ, किनकि लामो सकिँदैन त। त्यही नै हो। अब केही छिनपछि अगाडितिर मिलौँ होइन। यिनी घोडाहरूले रेस गर्छ रेस कोर्सभित्र होइन। अब पानीको टाइममा के रेस हुन्छ, अब यिनीहरूलाई खालि ट्रेनिङ दिएर यिनीहरूले रुमाल हेरेर लगिरहेको अवस्था। ऊ त्यो घोडा डान्स गर्दैछ, साइडमा जा भाइ, साइडमा होइन, साइडमा नत्र दुईलाई उचालिदिन्छ अहिले। यता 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 झगडा हुन लागेको छ कि घोडा घोडाको। सो फाइनली अब धेरै नै पानी परिरहेको अवस्था छ होइन, हाम्रो मोबाइल पनि भिज्छ। अनि केही छिनपछि अब आज त भनौँ न 3 बजेसम्म त म फ्री नै हुन्छु होला, सुतेको पनि छैन बिहानदेखि। सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि म चाहिँ भन्दाखेरि अब आइसकेँ भनौँ होटलदेखि बाहिर। अब यहाँदेखि जाँदैछु म रुममा होइन। अलि नास्ता वास्ता भइहाल्यो। आज चाहिँ बिहान म हिजोदेखि सुते पनि छैन होइन, त्यो नै भनौँ हिजोदेखि सुतेको छैन। अब चाहिँ यहाँदेखि रुममा गइन्छ, यस्तै नै हो। एउटा कानमा हेडफोन हालेर अनि गाना सुन्दै चिल्याक्स पारामा हिँड्दैन होइन, यस्तै नै हो। त्यही नै हो, स्याड गानाहरू सुन्छु कहिलेकाहीँ दुःखमा पऱ्यो बेला, जब रोमान्टिक मोडमा हुन्छु नि त त्यतिखेर त एकदम हिपहप गाना सुनिन्छ, एकदम पुरै मोड अनुसारको गानाहरू म सुन्ने गर्छु होइन। त्यही नै भन्न चाहन्छु। अब यहाँदेखि रुममा जाउँ, त्यही नै हो। बाल बाल पनि बढिसक्यो, अलिकति नुहा पनि छैन क्या। त्यस्तै बिहान 7 बजी आएको, पानी पर्थ्यो कि एकदम जोरसँग पानी पर्थ्यो, अनि त्यो कारणले चाहिँ मैले स्टेसनमा रोक्नु पऱ्यो क्या। अनि त्यो कारणले चाहिँ मैले रोकेपछि एउटा भाइ थियो हाम्रो नेपालकै थियो, त्यो भाइ आएको कारणले चाहिँ मैले त्यो छातामा आएँ। तर यहाँ मेरो काँध चाहिँ भिगेको थियो क्या, त्यही पनि म सुकिहाल्यो, अहिले त सुकिहाल्यो काम गर्दा गर्दै। त्यो नै फाइनल अब मिलौँ अगाडितर्फ। अब यहाँदेखि म स्टेसनमा गइरहेको छु, अनि त्यसपछि फेरि मैले अझ पनि स्विगीमा जाने सोचिरहेको छु, खोइ के हुन्छ आज चाहिँ त्यो हेर्नु पऱ्यो। ल त है। फाइनली साथीहरू अहिले चाहिँ म महालक्ष्मी स्टेसनमा भन्दाखेरि सरी खारो स्टेसनमा आइसकेँ, किनकि म यहाँ बिहानतिर म गएको थिएँ नि त, रिटर्न भएर आइसकेँ। सोधेको अहिले आँखा पनि अझ फुलेछ, के भन्ने, अब ड्युटीमा गइन्छ, अब त्यसपछि कुरा। अहिलेसम्म ट्रेन आएको छैन, अब केही क्षणमा ट्रेन आउँछ, किनकि 1:05, सायद 1:05को ट्रेन होइन, 2:05को ट्रेन थियो, 2:10 भइसकेको छ, अहिलेसम्म आएको छैन, किनकि एउटा ट्रेन लेट भएको थियो, त्यो कारणले चाहिँ यो पनि लेट भएको छ नि। सो फाइनली अहिले चाहिँ महालक्ष्मी स्टेसनमा पुग्यो। अब यहाँदेखि निस्किनुपर्छ, यहाँदेखि राइट हान्छु, राइट हानेपछि फेरि भागेर जानुपर्छ। अब यहाँदेखि रोड क्रस गरेर जानु पऱ्यो भनौँ। यहाँनिर चाहिँ गाडी आइरहेछ, किनकि मैले केही छिन वेट गर्नुपर्छ। अनि यहाँनिर चाहिँ रेड सिग्नल लागेपछि फेरि म जान्छु। अहिले चाहिँ रेड सिग्नल लागेको छैन होइन, त्यो कारणले चाहिँ मैले यहाँनिर रोकिनुपर्ने हुन्छ। अनि चाहिँ अब रोकिनुपर्छ भनौँ, वेटिङ गर्नु पऱ्यो, किनकि आफूसँग टाइम पनि कम छ, किनकि फेरि होटलमा गएर अलिकति खाना पनि खानु पऱ्यो नि त, ताकत सक्यो जस्तो लागिरहेको छ। बिहानतिर उठ्यो भने त खाना त खानै पर्छ हो, बिहानतिर खाना नखाएपछि त केही हुनेवाला छैन क्या। ल गाडी आएको आएछ, अब बिचमा गएपछि त मरिन्छ, अब केही छिन वेट गर्नु पऱ्यो। काममा लेट पुगेपछि भने गाली पनि खाइन्छ होइन। ल ल अब गाडी एउटा मात्र आइरहेको छ यो बिहान, अनि ट्याक्सी भनौँ न, अब रोड क्रस गरेर हिँड्नु पऱ्यो। सो फाइनली यता साइडमा देख्न सक्नुहुन्छ गाडीहरू आइरहेछन्। अनि यहाँ चाहिँ भन्दाखेरि अब रङ साइडमा छौँ म अहिले चाहिँ, अब रङ साइडबाट नै मैले जानुपर्ने हुन्छ, जल्दी पुगिन्छ नि, त्यही कारणले चाहिँ भनौँ न। अहिले चाहिँ यस्तो लागिरहेको छ कि नयाँ दुनियाँमा छु कि जस्तो लागिरहेको छ, किनकि बिहान उठेको, बिहान सुतेको थिएन नि त, हिजोदेखि सुतेको थिएन। अनि फेरि आज चाहिँ 7 बजी आउनु पऱ्यो नसुतेर, फेरि त्यहाँदेखि सुतेको 2 घन्टा, 10 बजी रुममा पुग्यो भनौँ न, 10 बजी सुतेको, अनि त्यही फेरि त्यहाँदेखि अहिले काममा सिधै नै आइयो। त्यस्तै नै भनौँ न, एकदम अर्कै नयाँ दुनियाँ लागिरहेको छ कि आज त। अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मलाई कुन हालतमा म हिँडिरहेको छु, कुन मेरो हालत छ होइन, मेरो लाइफ स्टाइल कस्तो छ, यही नै देख्न सक्नुहुन्छ मेरो भिडियोहरूमा, त्यही नै भन्छु। पानी फुल पानी भरेको थिएँ, त्यो भिडियोमा हेर्नु होला, फर्स्ट पार्टमा देख्न सक्नुहुन्छ, मेरो फर्स्ट भिडियो त्यस्तो प्ले हुन्छ, त्यहाँदेखि फेरि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरा पानी भरेको थियो, मैले ब्लगिङ गरेर गइरहेको थिएँ नि त। अब यहाँ चाहिँ मैले भित्र पुग्नुपर्ने हुन्छ, यहाँ पनि पानी पुरै सुकिसक्यो क्या।
यहाँ चाहिँ पुरै दिनमा पानी थियो, अलिकति छ, ज्यादा छैन होइन। अब यहाँदेखि गइन्छ, अब पानी वानी पुरै सुकेर। दिनमा त मेरो पुरा खुट्टा यहाँनिर पुगिरहेको थियो, पुरा माथि माथि मतलब उठाएर चल्नु पर्ने थियो यहाँनिर चाहिँ। त्यही नै हो, अब अगाडि गइन्छ, अब यहाँदेखि फेरि काममा मिलिन्छ। अहिले चाहिँ तपाईँको घाम लागेको अवस्था छ यहाँनिर चाहिँ होइन, घाम लागिरहेको अवस्था छ एकदम लास्ट नै, घाम पनि एकदम लास्ट नै छ। अनि पुरै टाउकोमा लागिरहेको छ कि, अनि सूर्यको ताप पुरा सिधा मेरो टाउको र आँखामा लागिरहेको छ होइन। निद्रा नि पुरा भएन नि त, त्यो कारणले चाहिँ मेरो आँखामा चाहिँ लागिरहेको छ भनौँ न। बाह्र नुहाइ धुवाइ गरेर आइदिएको अहिले त काममा होइन। के भन्ने अब पुरा उषा छ, मुख पनि उषा छ होइन। यस्तो दुःखद जिन्दगी छ भाइ, के भन्ने होइन। मेरो युट्युब फ्यामिली सपोर्ट मिलिरहेको होइन, त्यो भयो, त्यो कारणले चाहिँ धेरै नै दुःख लागिरहेको छ कि। खै कुन दिन आफ्नो नसिबमा लेखेको छ। मेरो नसिब यस्तो छ क्या भाइ, भन्दाखेरि के छ भन्दाखेरि नि गाइस, मैले दुःख मिहिनेत धेरै नै गर्छु होइन। अनि मिहिनेत गरेपछि चाहिँ लास्ट नै जब मर्न लाग्यो नि तब चाहिँ सक्सेस मिल्छ क्या। जब छोड्छु नि हात धोएर छोड्नुपर्छ मैले, त्यस्तो लाग्छ जब मैले छोड्नुपर्छ भन्ने जब लाग्छ नि टाइम मलाई लाग्छ, जब मैले यो काम छोड्नुपर्छ भनेर तब सक्सेस मिल्छ क्या मलाई। यस्तो हुन्छ नि, यस्तो रुलाउँछ नि मेरो जिन्दगीले मलाई, म कसम यस्तो जिन्दगी त कसैलाई नपरोस्, त्यही नै भन्न चाहन्छु। आजकल के भन्दाखेरि म पनि घुम्न पनि गइरहेन नि त, म 2 दिनमा ग्याप पनि भयो ब्लगमा, र मेरो चाहिँ एभरेज चाहिँ घटिदियो क्या। 2 दिनको ग्यापले पनि मेरो एभरेज घटिदियो। 2000 2.3 मतलब के मेरो टोटल भ्यू आइरहेको थियो नि त एभरेज, अनि घटेर 1.9मा आइदियो कि। मतलब रेगुलर र कन्टिन्यू भिडियो अपलोड गर्दामा धेरै फाइदा रहेछ क्या। कन्टिन्यूमा कस्तो कि हजुरलाई बुस्ट ज्यादा मिल्ने रहेछ क्या। अनि चाहिँ त्यो कारण चाहिँ मैले अब के कुरा थाहा पाएँ होइन, कन्टिन्यू भए पनि नभए पनि कन्टिन्यू म अब रेगुलर गर्छु, एक दिन पनि छोड्दिनँ। नत्र 1 मिनटको भए पनि हुन्छ होइन, 1 मिनटको भए पनि म हाल्छु, त्यति टाइम निकालेर पनि अब। एन्ड सो गाइस फाइनली अब भन्दाखेरि अब हामीले यहीँनिर बिदा माग्नुपर्ने हुन्छ मैले चाहिँ, किनकि काम गर्नु पऱ्यो होइन। बिहान पनि ब्लगिङ गरेको भिडियो पनि धेरै लामो हुन्छ, किनकि म थाकिसकेको छु नै एक हिसाबले, किनकि निद्रा पनि पुरा भएन नि त, काम गर्नुपर्छ। अब ल्याङ भइन्छ त्यहाँ गएर। त्यही नै भन्छु, bye bye, see you, take care, आफ्नो ध्यान राख्नु होला, बाई बाई। ओके, नेक्स्ट ब्लगमा।